यो के हो सर यहाँको यो अवस्था? 13 मिनट भनेको धेरै लस हो स्टुडेन्टहरूको लागि, सम्पूर्ण विद्यार्थीहरूका लागि, हो कि होइन भन्नुहोस् त?
हो सर।
13 मिनटसम्म कति पिरियड
रेकर्डको यसो छलफल भइरहेको थियो, त्यो सरासर हिसाबले हामीबाट अलिकति गल्ती भएकै हो सर, त्यसलाई
के हो यो भन्नुहोस् त? यो यस्तो हालत छ यहाँ, स्कुल जस्तो व्यवस्थितै छैन, यस्तो तरिकाले राखिएको छ यहाँ यो कुकरहरू योहरू होइन। कार्यालय जुन सहयोगी भन्नुभएको छ उहाँहरूको त यहाँ कामै देखिएन होइन, यो तलब मात्रै खाने हिसाब देखियो, यो मात्रै तलब पचाउने काम मात्रै भइरहेछ यी निकायहरूबाट पनि।
देखेन। त्यस्तै
यस्तो हालत छ हेर्नुहोस् त यहाँ प्लेटहरू। यो अलिकति तपाईँहरूबाट नै बच्चाहरूले सिक्ने कुराहरू हुन्छ होइन। यो कस्तो यो सिस्टम यस्तै हुन्छ? हजुरहरूले सिकाउँदाखेरि यस्तै सिकाउनुहुन्छ बच्चाहरूलाई?
हामीले बच्चाहरूलाई यस्तो किन सिकाउने हो र सर?
यो के हो यो भन्नुहोस् त? यो त अब के सिक्छन् तपाईँहरूबाट बच्चाहरूले? आफू बस्ने ठाउँ पहिला सुधार्नुपर्छ भन्छ, यो कुराहरू चाहिँ देखिएन।
हजुर, पनि आउँदैन, ठग्ने पक्षमा छैन हामीलाई।
हजुर होइन, यो त देखियो नि हजुर।
घर होइन,
यो नमस्कार दर्शकबिन, तपाईँहरू हेर्नुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ हामी विभिन्न विभिन्न घटनाहरूको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छौँ। साथसाथै हामी घोराई उपमहानगरपालिका आधारभूत विद्यालयमा आएका छौँ। साथै यहाँको गतिविधि यहाँहरूलाई स्पष्ट देखाउन चाहन्छु यो रिपोर्टमा।
स्कुलको बोर्ड पनि देखाउन चाहन्छु ताकि यो स्कुल हो भनेर मान्छेले चिन्न सकोस्, त्यो पनि कुनै आधार छैन। कहाँ छ त स्कुलको नाम? अब यसलाई स्कुल भनेर कसरी चिन्ने?
8सम्म छ। हजुर
हजुर, कति बजेदेखि कति बजेसम्म टिफिन टाइम राख्नुहुन्छ भन्नुहोस्?
हजुर, टिफिन टाइम त कति आधा घन्टा।
आधा घन्टा हो?
हजुर,
दुईजना आधा घन्टा भने कति बजे राख्नुहुन्छ?
हामी 20 1:20देखि 50।
2 बजिसक्यो, 1:20, बच्चाहरूलाई खानको समय हुने।
होइन, हामी जाँदैनौँ सर।
विद्यार्थीहरू बाहिरै थिए। 2:20 सम्म कुनै पनि शिक्षक शिक्षिकाले पढाइरहेको अवस्था थिएन, उहाँहरू खाँदै हुनुहुन्थ्यो। प्रत्येक दैलोहरू तोडिएको अवस्था छ। यो कसले हेर्ने? क्लासमा हेर्न सक्नुहुन्छ, जब हामी आइसकेपछि किताब साथसाथै ब्यागहरू फ्याँका फ्याँक भएर आत्तिएर।
यो टिचरहरू समय समयमा नहुने भन्ने कुराहरू छन्। हजुर, के हो यो भन्नुहोस् त? यो यस्तो हालत छ यहाँ, स्कुल जस्तो व्यवस्थितै छैन, यस्तो तरिकाले राखिएको छ यहाँ यो कुकरहरू योहरू होइन। अब कम्प्युटरहरू पक्कै पनि यो सिकाउनका लागि ल्याउनु भएको छ होला।
कम्प्युटर त यिनी काम छैनन् सर। अब कम्प्युटर एउटा दिएको छ बल्ल नगरले हिजो दिएछ।
हजुर,
अब यी त पुरै काम नलाग्ने सबै बिग्रेर फालेका हुन्।
बिग्रिएको कसरी लिनुभयो त? नगर कसले दिएको?
नै भन्नाले प्रयोग ल्याएको, तर अहिले बिग्रेर थन्किएको छ, एउटा पनि कम्प्युटर छैन यहाँ।
हजुर, पहिला चाहिँ यो कति समय अगाडि लिनुभएको थियो?
यो त 5-6 वर्ष भयो
5-6 वर्ष।
कम्प्युटर शिक्षा लागू भएपछि।
कम्प्युटर शिक्षा लागू भएपछि ल्याइयो र तपाईँहरूले निवेदन दिनुभयो त यो बिग्रिरहेछ यो भन्ने खालका कुराहरू।
हजुर, अब प्रयोग छैन, बिग्रिएको छ भनेर एउटा बल्ल एउटा दिएछ हिजो सरले बुझेको,
आइपुगेको छैन।
हजुरको शुभ नाम?
आइपुगेको छैन। मेरो नाम ठगेश्वरी पाण्डे,
यहाँका प्रिन्सिपलज्यूको नाम चाहिँ एकराज घिमिरे।
एकराज घिमिरे।
आज हुनुहुन्न उहाँ।
आज हुनुहुन्न।
कतिजना हुनुहुन्छ यहाँ यो स्कुलमा चाहिँ?
हामी 11जना।
11जना। अहिले 11जनै हुनुहुन्छ यहाँ?
हामी प्रिन्सिपल सर हुनुहुन्न, अनि यहाँ कार्यालय सहयोगी एकजना हुनुहुन्छ, उहाँसित 11जना छौँ।
प्रिन्सिपल बाहेक 10जना चाहिँ यहीँ हुनुहुन्छ। हजुर, त्यही त। अहिले कतिजना हुनुहुन्छ यहाँ? अब 11जना।
अहिले 11जना छौँ हामी यहाँ। हजुर, 10जना।
टिचरहरू 10जना टोटल होइन, प्रिन्सिपल लगायत सम्पूर्ण गरेर 11जना, सहयोगी गरेर चाहिँ 12जना होइन टोटल हुनुहुन्छ।
हजुर हजुर, हजुर, 12जना। हजुर
तर यो तपाईँहरूको यो भित्र जस्तो यस्तो यस्तो हुन्छ भन्नुहोस् त, यो यस्तो हालत छ हेर्नुहोस् त यहाँ प्लेटहरू। यो अलिकति तपाईँहरूबाट नै बच्चाहरूले सिक्ने कुराहरू हुन्छ होइन। यो कस्तो यो सिस्टम यस्तै हुन्छ? हजुरहरूले सिकाउँदाखेरि यस्तै सिकाउनुहुन्छ बच्चाहरूलाई?
हजुर, हामीले बच्चाहरूलाई त यस्तो किन सिकाउने हो र सर?
यो के हो यो भन्नुहोस् त? यो त ठ्याक्कै घरभन्दा पनि बिजोग छ।
अब
त्यो गाउँमा घरहरू हुन्छन् त्योभन्दा पनि एकदम बिजोग अवस्था हो होइन?
यो अहिले भर्खर हामीले नास्ता खाएको सर, त्यही भएर होला।
यो मात्रै नभएर उता हेर्नुहोस् त, किताबहरू राख्ने यो जस्तो त्यहाँ बक्सहरू
त्यो मास्टरको बुकहरू हो सर,
यी के अरे पुराना किताबहरू हुन् के र अब त्यो।
होइन, जे भए पनि एउटा यो स्कुल हो होइन।
हजुर
बच्चाहरू जब यहाँ आइसकेपछि, हेरिसकेपछि, यहाँको यो अवस्था देखिसकेपछि केही कुराहरू त सिक्छ होला नि
एरेन्जमेन्ट हुनुपर्ने कुरा।
हजुर
होइन? घरमा पनि तपाईँको बच्चाले यस्तो खालको किताबहरू राखिदियो भने तपाईँले अवश्य तपाईँको बच्चालाई त कराउनुहुन्छ होइन?
हजुर
यसरी राख्ने होइन, सम्झाउनुहुन्छ या उसलाई चाहिँ सिकाउनुहुन्छ। तर तपाईँहरूको स्कुल नै यो अवस्थामा छ। अब तपाईँहरूको हामी डेस्क हेर्छौँ होइन, यो अफिस होला होइन, यो दुईवटा अफिस हो, यता पनि हो।
हजुर हजुर यो हजुर
प्रिन्सिपलज्यू कहाँ बस्नुहुन्छ?
यहाँ बस्नुहुन्छ।
यहाँ। यो प्रधान अध्यापकज्यू यहाँ हो बस्ने। यसमा यस्तो अवस्था छ,
इङ्कहरू लडिरहेको अवस्था, चारैतिर दागै दाग, कसैले पनि यहाँ सरसफाई नगरेको अवस्था र किताबहरू नमिलेको अवस्थामा साथसाथै यति फोहोर अवस्थामा हामी यस स्कुलभित्र प्रवेश गरेका छौँ।
कहाली लाग्दो देखेँ मैले त यो अवस्था। 11जना 12जना हुनुहुन्छ, 12जनालाई फुर्सदै भएको जस्तो लागेन मलाई। हेर्नुहोस् त यो अवस्था यहाँ हेर्नु। अब के सिक्छन् तपाईँहरूबाट बच्चाहरूले, मलाई अलिकति भन्नु, के सिक्लान्? हजुरको शुभ नाम?
मेरो नारायण घिमिरे
कति भयो तपाईँले यो पढाउन सुरु गर्नुभयो?
भयो 10-12 वर्ष।
12 वर्ष। तपाईँले पढाएको बच्चाहरू त कहाँ कहाँ पुगिसक्यो होला होइन?
ब्याचलर रनिङ मास्टरमा प्रवेश होला।
हजुर, यो के हो सर यहाँको यो अवस्था?
अब अवस्था यस्तो छ सर, अब हामीलाई त्यति टाइम पनि हुन्न भन्नुपर्छ। पहिलो कुरा 7वटा पिरियड हो, 7वटै पिरियड हामी बिजी हुन्छौँ सर। एउटा कुरा है, अब हामीले एडभाइस दिने हो होइन, अब एडभाइस दिँदा कार्यालय सहयोगी एकजना मात्रै छ, अब उसले कता कता गर्ने भने जस्तो समस्या आउँछ।
तपाईँहरू त बिजी हुनुहुन्छ तर हजुर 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 हजुर
अनि अब यहाँनिर सर
होइन, यहाँनिर त सर यतिजना हुनुहुन्छ, तपाईँहरूको टाइम टु टाइम आफूले जस्तो डेस्कमा जति बुक्सहरू छ होइन, फाइलहरूका कुराहरू छ, त नर्मली कुरामा चाहिँ गर्न सकिन्छ।
त्यो त अब आफ्नो पढाउने टिचरहरूले निकाल्नु भयो, त्यहाँ निकालिसकेपछि त्यो जहाँ थियो त्यहाँ ल्याएर राख्नुपर्ने हो के होइन।
हजुर, अब यहाँ हेर्नुहोस् त यो अवस्था, यो यतिको त यो घरको सानो बच्चा भनौँ न, 10-12 वर्षको बच्चाले पनि यतिको ज्ञान हुन्छ, यो सबै कुराहरू मिलाएको हुन्छ।
अब जस्तो अब यहाँ साइन्स क्लास छ
यहाँ अवस्था जस्तो कार्यालय जुन सहयोगी भन्नुभएको छ उहाँहरूको त यहाँ कामै देखिएन त्यो होइन, यो तलब मात्रै खाने हिसाब देखियो यस्तो।
देखिएन,
अब हामी आएका छौँ भोलि जिल्ला शिक्षा कार्यालयबाट या कुनै पनि निकायबाट, सम्बन्धित निकायबाट तपाईँहरूलाई यहाँ चेक जाँच कस्तो भनेर आउँदाखेरि यो कतिको योग्य देखियो सर?
दरीदेखि ल्याएर कुराहरू योग्य त देखिन्न सर, छैन, देखिन्न, मानिन्छ।
मान्नुहुन्छ नि यो कुरा है? हजुर,
अब खै शिक्षाबाट पनि आउनुहुन्छ कहिलेकाहीँ, आएर यही हालत देख्नुहुन्छ, उहाँहरूले पनि यसलाई अलिकति होइन इम्प्रुभ गरौँ, अलिकति अरेन्जमेन्ट मिलेन है भनेर उहाँहरूको पनि प्रति प्रश्न केही पनि आउँदैन, आउनुहुन्छ अब कार्यक्रममा कहिलेकाहीँ यसो, त्यसपछि जानुहुन्छ।
भनेपछि उहाँहरू पनि अब यो एउटा छड्केको हिसाबमा, अनुगमनको हिसाबमा आउनुहुन्छ, उहाँलाई मात्रै तलब पचाउने काम मात्रै भइरहेछ यी निकायहरूबाट पनि।
अब त्यस्तै चारैतिर हेर्दाखेरि त्यस्तो देख्छ। यसो छलफल भइरहेको थियो, त्यो सरासर हिसाबले हामीबाट अलिकति गल्ती भएको थियो सर, त्यसलाई चाहिँ मान्नुपर्छ। 10-12 मिनट चाहिँ लस भएको, यो त्यो 10 मिनट जति, 8-10 मिनट जति हाम्रो त्यो छलफल भयो, 3-4 मिनट 4-5 मिनट जति चाहिँ अब सर म्याडमहरू यसो मोबाइलमा।
यहाँ यो चाहिँ बिदा हो।
यो अश्विनको दसैँ तिहारको बिदा हो सर,
हजुर हजुर हजुर, यो असोजमा यहाँसम्मको यो
यो श्रावणको बर्खे बिदा सर,
यो
हजुर
यो असोजको यहाँसम्म दसैँ तिहार
बर्खे बिदा भयो, यो दसैँ यहाँसम्म दसैँ
हजुर
बिदा
तिहार बिदा।
दसैँ बिदा है, यो पनि बिदा होइन। यो हाजिरी त सबैको लागेको छ होइन, हामीले
हजुर
यता छ सर,
हेर्दाखेरि
सब यतातिर छ सर।
अब अरूको सबै
तपाईँको सम्पूर्ण हामीले जस्तो हेर्दैछौँ होइन, हाजिरी तपाईँले यहाँ कुरा नै यही आएको छ कि नपढाउने, हाजिरी चाहिँ लगाउने भन्ने कुराहरू छ, के छ यो?
हजुर यो हाजिरी त्यस्तै लाउन्नौँ सर हामीले।
हजुर
हामी बिदामा बस्यौँ भने हाम्रो बिदा आफ्नो बिदाबाट बस्छौँ। अब आएर हामी जान्नौँ। 10 बजे आहिले 10 बजे हाजिर लगाइन्छ।
नआएको अवस्थामा काटेका पनि छन् सर रेकर्डहरू
अब
हजुर,
होइन, जस्तो
हामी साँझको हाजिरी त 4 नबज्दै लगाउँछौँ।
नआएको खण्डमा के गर्नुभएको छ? जसरी निवेदनको कुराहरू केही लिने गर्नुभएको छ,
निवेदन हजुर हजुर ल्याछौँ।
सम्भव भएसम्म निवेदन सर।
अब इमर्जेन्सी परेर गइयो भने जस्तै गइयो भनेपछि अब त्यो हाम्रो फोनबाटै हुन्छ के र।
जस्तो कुनै चाहिँ दुख बिमारी भयो या एक्सिडेन्ट केस होला या कुनै कुराहरू चाहिँ उहाँलाई अचानक बिरामी परेको खण्डका कुराहरू त अभियसली फोनबाट पनि बुझ्नु पर्यो।
अब इमर्जेन्सी हजुर
तर जसलाई चाहिँ बिदा चाहिएको हुन्छ कुनै कारणवश भने उहाँहरूले चाहिँ के गर्नुहुन्छ?
बिदा लेखेर जान्छौँ सर।
लेखेरै जानुहुन्छ नि होइन? यी हाजिरी भन्ने कुरो त्यस्तो छैन, पन्चिङ सिस्टम छैन होइन, यसैमा तपाईँहरू गर्नुहुन्छ।
छैन सर।
आजको विशेष हामीले चाहिँ यहाँ हेर्दाखेरि चाहिँ तपाईँहरूको एक त यो स्कुल हो, तपाईँहरू भनेको सेकेन्ड होइन, उहाँहरूको आमा बुवा हो। त्यस्तै तपाईँहरूले यहाँ पनि त्यस्तै कुराहरू सिकाउनु पर्ने अवस्था हुन्छ। कुनै यो प्रिन्सिपलको अफिसभित्र आयो भने जुन बच्चाले चाहिँ यो खालको अवस्था देख्दाखेरि पक्कै पनि उसलाई चाहिँ तपाईँहरूबाट केही सिक्नुपर्ने, तर उसले नसिकेको अवस्था देखेँ मैले चाहिँ। यो यहाँको यो यसलाई चाहिँ एकदमै ध्यान दिइदिनु होला यहाँहरूले। अर्को कुरा 13 मिनट भनेको धेरै लस हो स्टुडेन्टहरूको लागि, सम्पूर्ण विद्यार्थीहरूका लागि, हो कि होइन भन्नुहोस् त?
हो सर।
13 मिनटसम्म कति पिरियड?
13 त 45 मिनटको घन्टी हो क्या सर। अब त्यो हजुर हजुर
45 मिनट होइन, भने लगभग आधा होइन, आधा आधी त तपाईँहरूले पढाउन सक्नुहुन्थ्यो नि त होइन, त्यो कुराहरू
हजुर
15 45
आउँछन्। हजुर, सम्पूर्ण 8 क्लाससम्मको स्टुडेन्टहरूलाई त त्यति लस भयो नि त होइन, 1 देखि 8 सम्म त लस भयो।
हजुर हजुर हजुर
ती सम्पूर्णलाई तपाईँहरूले टाइमिङ जोड्दाखेरि एउटा टाइम त तपाईँले 13 मिनटको जोड्नुभयो, 13 मिनटको, तर 1 देखि 8 क्लाससम्मको टोटल स्टुडेन्टलाई त्यो जोड्दाखेरि त कति हुन्छ भन्नुहोस् त, त्यो कुनै अर्थै छैन होइन।
हजुर
13 13 104
हजुर
हजुर। अब त्यो
104 मिनट।
हजुर, सम्पूर्णलाई यति ज्ञान तपाईँहरूबाट दिनुपर्ने ज्ञान चाहिँ लस भयो।
सबै जोड। हजुर
त्यसैले यहाँले प्लिज यो एकदमै ध्यान दिनु होला होइन। र यो सबैभन्दा त मान्छेले के भन्छ भने आफू बस्ने ठाउँ पहिला सुधार्नुपर्छ भन्छ, यो कुराहरू चाहिँ देखिएन कि यो कुनामा छ, यहाँ कोही पनि निकाय आउँदैन भनेर तपाईँहरूले चाहिँ हजुर
हजुर। होइन होइन सर, हामी त्यस्तो एकदम कोही पनि आउँदैन, ठग्ने पक्षमा छैन।
हजुर होइन, यो त देखियो नि हजुर, यो देखियो, यो देखियो हजुर।
हामीलाई घर होइन सर, हामीलाई घरभन्दा स्कुलको माया लाग्छ सर।
होइन, तपाईँ मेन त जस्तो उहाँहरूभन्दा पनि तपाईँ प्रिन्सिपल जो पछिको तपाईँहरूले नै ध्यान दिने हो।
त्यही त मलाई त सर, मलाई घरभन्दा मलाई स्कुलको माया लाग्छ सर।
तपाईँहरूले चाहिँ हजुर, या त तपाईँहरूले यो देखिएन, यो देखिएन, यहाँको अवस्था देख्दा देखिएन। र यसलाई एकदम हेर्नुहोस् त, यो म्याप कुन अवस्थामा छ, यहाँ राखिएका अब हेर्नुहोस् त, यो अब तपाईँको यो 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 अवस्थाहरू यस्तो हेर्नुहोस् त, यो अब यहाँ हेर्नुहोस् यस्तो अवस्थामा छ।
शैक्षिक सामग्री यो के अरे अलि दराजहरू पनि अलि भएपछि व्यवस्थित हुने भयो क्या सर।
हजुर, यो सबै कुराहरू तपाईँहरूलाई कमी कमजोरीका कुराहरू छन् भने अवश्य पनि तपाईँहरूले अगाडि अन्य हजुर
कमी कमजोरी हजुर, हाम्रो कमी कमजोरी भयो हजुर नि। हामीलाई अब यो 6 देखि 8 सम्म कम्प्युटर शिक्षा अनिवार्य छ। अब यहाँ स्कुलमा एउटा नि कम्प्युटर छैन।
सम्बन्धित निकायले व्यवस्था गरे अवस्था।
अनि त्यो एउटा पनि कम्प्युटर नभएपछि तिनी बच्चाले अहिलेसम्म कम्प्युटर केही पनि सिकेका छैनन्।
अवश्य पनि तपाईँका गुनासो पनि सम्बन्धित निकायले छिटोभन्दा छिटो बुझ्नुपर्छ। जस्तो कम्प्युटर क्लासका कुराहरू अहिले अनिवार्य छ, कम्प्युटर बिना कुनै पनि काम चल्दैन।
अनिवार्य छ, बिना चल्दैन भने यहाँ कम्प्युटर 3वटा कम्प्युटर दिएको।
इभन पहिले पहिले तपाईँहरू टिचरहरू पनि पढेर आउनुभयो, अहिले कतिलाई कम्प्युटरको नलेज छैन, कति गाह्रो छ, र धेरैजना ब्याचलर मास्टरै गरिसकेका छन् तर कम्प्युटरको जिरो नलेज छ।
हजुर।
त्यो अवस्थामा चुक्नु परिरहेछ।